दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
ॐ वन्दे बन्दारु बन्दारं वृन्दावन विनोदिनीं वृन्दावन कलानाथ पुरुषोत्तममद्भुतं नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भगवत भक्त सज्जनहरू, आज पुरुषोत्तम माहात्म्यको चोधौं अध्याय कथा श्रवण गर्दैछौँ हामीहरू। अथ चिन्तातुरस्य गृहं वाल्मीकिराययौ यो रामचरितं दिव्यं चकार परमाद्भुतं। दुरादालोक्य भूपाल समुत्थाय सब्रह्मम् अनिनमत तच्चरणौ दण्डवत् भक्ति संयुत। सम्पूज स्थापयामास तं ऋषि परमासने पादावङ्कगतो कृत्वा कराभ्यां समलालयत्। पादावने जनीरापौ शिरसा धारयन् मुदा उवाच स्निग्धया वाचा स्मरन् किरवचो नृप। श्री नारायणले भन्नुभयो, चिन्ता पीरले आतुल व्याकुल भएका ती राजा घरमा वाल्मीकि मुखका घरमा वाल्मीकि आइपुग्नुभयो। हेर्नुहोस् त कस्तो सौभाग्य, कहाँ पाउनु वाल्मीकिको दर्शन, जसले अत्यन्त अद्भुत अति राम्रो रामचन्द्रजीको रामायण बनाउनु भयो। त्यस्ता वाल्मीकि घरमा पाउँदाखेरि भगवान साक्षात आउनुभएको महसुस भयो। राजा दृढधनुले टाढैबाट वाल्मीकि मुनिलाई आइरहेको देखेर हत्तन पत्त दौडिएर उठेर गए र तिनका चरणकमलमा समाएर दम लौरो चाहिँ लम्पसार परेर ढोगिदिए। साष्टाङ्ग दण्डवत गर्नुपर्छ भक्तहरू। भक्तले पुरुषहरूले साष्टाङ्ग भनेको 8 अङ्गले र महिलाहरूले साष्टाङ्ग दण्डवत गर्नुपर्छ 6 अङ्गले। राजा त्यसरी लम्पसार परेर विधिपूर्वक ढोगे, पूजा गरे, ऋषिलाई ल्याएर उत्तम आसनमा बसाए, उनका पाउलाई काखमा राखेर मिचे, एकछिन मले, यसो पाउ दाबे, चरणोदकलाई पान गरे, चरण हात भनेको उहाँका पाउ धोएर त्यो जल पान आफूले खाए अनि छर्किँदै सुगाको वचन सम्झिँदै राजा दृढधनुवाले मधुर मिठो बोलीले बोले। कस्तो बोली बोले? मिठो बोली। मधुर वाणी सबसँग बोल, त्यही छ सारा सुख अनमोल। मधुर वाणी सबसँग बोल, त्यही छ सारा सुख अनमोल। मधुर वाणी भन्दा सुख अनमोल सुख जसको मूल्य नै छैन भक्तहरू, त्यति सुख छ अनमोल वाणीमा, सारा सुख त्यहीँ आउँछन्। मृदु संसारको अमृत मिठो बोली। अनि उनले भने, हे भगवान, यतिखेर म कृतज्ञ छु, भाग्यमानी छु, आज मेरो जन्म सफल भयो। हे प्रभु, आज मेरो मनोरथ पुरा भयो, तपाईँ प्रत्यक्ष देखिनुभयो, त्यसले गर्दा मैले पढेको सुनेको सबै फल भयो। हे जगतैलाई पवित्र पार्ने, मुनिलाई पवित्र पार्ने, आज म मेरो ठुलो भाग्यको वर्णन गरौँ। श्रीनारायणले भन्नुभयो, यति कुरा ती मुनिश्रेष्ठ वाल्मीकिलाई कहेर ती राजा दृढधनुवा चुप्प लागेर त्यसपछि वाल्मीकिले मुनि राजालाई अत्यन्त विनयी नम्रतायुक्त देखेर अत्यन्त प्रसन्न भएका मुनिले जनता हर्षित पार्दै भन्नुभयो। वाल्मीकिले भन्नुभयो, हे नृपश्रेष्ठ, राजाहरूमा श्रेष्ठ, ठिक छ, तिमी यी सब कुरा हुनु उपयुक्त छ, किन्तु हे राजन, तिमी चिन्ता पीरले किन आतुर छौ? मनमा भएको सारा कुरो बताऊ। यस्तो लाग्छ कि तिम्रो केही भन्ने इच्छा छ, त्यसकारण हे महाबुद्धिमान, त्यो कुरा मलाई भन, साँचो साँचो भन, मनभित्र राख्नु हुँदैन, उकुस मुकुस पार्नु हुँदैन, बाँड्नुपर्छ। अरूलाई पनि आफ्नो दुःख व्यथाहरू सुनायो भने त्यसबाट केही मुक्ति पाइन्छ, केही उपायहरू निस्किन्छन्। तब राजा दृढधनले तपाईँका चरणकमलका कृपाले सदा सर्वदा मलाई सुखै सुख छ, परन्तु हे विद्वान, मेरो मनमा एउटा ठुलो सन्देह अज्ञात छ। जङ्गली सुँगाको मुखबाट निक्लेको काँडा जस्तो यो वचनलाई तपाईँ समाधान गरिदिनुहोस्, अर्थात् मेरो मनको खुलधुली मेटाइदिनुहोस्। अघि भनेको थियो नि, कुनै समयमा म शिकार खेल्ने इच्छाले बाक्लो घना वन जङ्गलमा गएको थिएँ। घुम्दा घुम्दै भड्किँदै भट्किँदै त्यहाँ एउटा पोखरी देखेँ। त्यो पोखरीमा मैले प्रशस्त पानी पिएँ। थकाइ मेर्ने इच्छाले एउटा ठुलो बरको रुखमुनि बसेर अत्यन्तै बाक्लो शीतल छाया भएकोले म आँखा रमाउने त्यस रुखलाई मनमा प्रसन्न पारेर बसिरहेको थिएँ।
त्यो माथिबाट एउटा सुँगाले के भन्यो मलाई भने, जसै म एकपटक लगाएर हेरेको थिएँ, चरालाई हेरेको थिएँ, त्यत्तिकैमा त्यो मेरो सामु भएर एउटा श्लोक पढ्यो सुँगाले। आश्चर्य लाग्दो के श्लोक पढ्यो? यस पृथ्वीतलमा रहेको अतुल लेखालाई नसक्नुको अत्यन्तै धेरै सुख ऐश्वर्य देखेर यदि तिमी तत्त्व आत्माको चिन्तन मनन गर्दैनौ भने तब कसरी यो संसारको पारी जाउला, अर्थात् कसरी पारी पुगौला। सुँगाले भनेका यस्ता वचन सुनेर म छक्क परेँ। हे महामुने, म त्यो पटक्कै जानिरहेको छैन कि मेरो त्यो पक्षीले के भन्यो। मेरो हृदयको यो सन्देश अज्ञानतालाई तपाईँ उखेलिदिनुहोस्। र राज्य सुख हेर्ने जस्ता लाग्ने चारवटा छोराहरू छन्, अति राम्री पतिव्रता पत्नी छन्, हात्ती घोडा रथ सेना मनज्ञ सम्पत्ति छ। हे ब्राह्मण, हे ब्राह्मण देवता, यतिखेर मलाई सारा कुनै पुण्यले प्राप्त भएको छन्। यो सब कुरो मेरो पुण्यबाट प्राप्त भएको, यसलाई विचार गरेर संक्षेपमा मलाई बताइदिनुहोस्। राजा धृतराष्ट्रका यस्ता कुरा सुनेर मुनिश्रेष्ठ वाल्मीकिले प्राणायाम गर्दै दुई घडीसम्म ध्यानमा लीन रहेर हत्केलामा रहेको अमलालाई झैँ विश्वलाई र भूत बितेका पछि हुने र भविष्यका कुरालाई ऋषिहरू मन्त्रद्रष्टा भन्छन्। यसरी यो पृथ्वी सारा पृथ्वीलाई पहिला हत्केलामा ल्याए, अनिखेर 2 घन्टासम्म ध्यान दृष्टिले त्यो हत्केलालाई हेरेर यिनको दृढधन्वाको सारा भूत भविष्य वर्तमान सबै कुरा हेरेर रहे बताइदिन्छन्। अब यिनलाई सबै मन्त्रद्रष्टा मन्त्रले देख्छन्। यिनी समाधिको बलले हृदयमै देखेर निश्चय गरेर ती मुनि राजालाई उत्तर दिनुभयो। वाल्मीकिले भन्नुभयो, श्रेष्ठ राजा, तपाईँको पूर्वजन्मको चरित्र सुन्नु। ल हेर्नुहोस्, हे राजेन्द्र, पूर्वजन्म तपाईँ द्रविड देशमा जन्मभएको ताम्रवर्णी नदीको किनारमा बस्ने सुदेव नाम गरेको केही ब्राह्मण कोही ब्राह्मण हुनुहुन्थ्यो। अनि तपाईँ धार्मिक सत्यवादी, जो मिल्छ त्यसमा सन्तोष गर्ने, वेद पढ्नमा निपुण र विष्णु भक्ति हुनुहुन्थ्यो। अग्निहोत्र आदिहरूले ती हरि भगवान्लाई प्रसन्न पार्नु भएको थियो। अनि साथै यस्तै प्रकारले नै तपाईँको गुणवती भार्या पत्नी पनि थिइन्। ती भार्या ऋषि गौतमकी सुन्दरी छोरी थिइन् र गौतमी भन्ने नामले प्रसिद्ध थिइन्। उनी प्रभुपति शङ्करलाई भगवानी पार्वतीले झैँ शङ्करलाई पार्वतीले जसरी प्रेमले पाल्थिन् त्यसरी आफ्ना पतिलाई सेवा गर्थिन्। गृहस्थाश्रममा धर्मपूर्व रहेका सुदेवको धेरै समय बित्यो, परन्तु उनको सन्तान हुँदै भएनन्। अनि कुनै दिन आफ्नी पत्नीले सेवा गर्दै बिछौनामा रहेका ती ब्राह्मणले खिन्न हुँदै घुकिरहेको शब्दमा भने, आए सुन्दरी, संसारमा छोरोभन्दा अर्को सुख छैन। तपस्याले दानले पैदा भएको पुण्य त अर्कै लोकमा मात्र मिल्दछ। शुद्ध वंशमा पैदा भएको सन्तान नै यस लोकमा परलोकमा पनि कल्याणकारी अर्थात् कल्याणकारी हुन्छ। यस्तो यो श्रेष्ठ शुद्ध वंशमा पैदा भएको सन्तान चाहिन्छ। छोरो नपाएर मेरो बाँच्नुको निष्फल बेकार। न त मैले छोरोलाई प्यार गर्न पाएँ, न मैले वेद पढ्नका लागि बिहानी बिउजाउन पाएँ, न उनको विवाह नै गर्न पाएँ, व्रतबन्ध गर्न पाएँ। मेरो जन्म व्यर्थ भयो, बरु मेरो प्राण चाँडै जाओस्। अब मलाई मेरो आयुको केही प्रभाव छैन, बाँचिरहने मन पनि छैन। पतिको यस्तो प्रकारको विरक्ति वचन सुनेर पत्नी गौतमी खिन्न दिक्क मन भएकी छैन। पतिको प्रेममा चुर्लुमा डुबेकी तथा प्रिय वचन बोल्ने चतुर उनले धैर्य धारण गर्दै आफ्ना पतिलाई भरोसा दिन, आश्वासन दिनुको लागि अति सुन्दर वचन बोलिन्। यहाँ पनि फेरि मिठो बोलीको प्रसङ्ग आयो। गौतमीले भने, हे प्राणेश्वर, हे पति, अब यस बखतमा तुच्छ कुराहरू एकदम नभुली बक्स्यो, किनभने तपाईँ जस्ता भगवानका भक्त विद्वान यस्ता प्रकारले मोह आसक्तिमा डुब्नु हुँदैन। सन्तान भनेको त यो माया मोहरूपी जाल हो, अल्झाउँदैनन्। हे विभो, हे मान्य मेरा पति, तपाईँ सधैँ सत्य धर्म तत्पर लागिरहनुहुन्छ। त्यसैले यत्तिकैले नि तपाईँले स्वर्ग जितिसक्नुभएको छ, किन चाह सन्तान? हे सुव्रत, हे सुन्दर व्रत गर्नेमा रहने स्वामी, तपाईँ जस्ता ज्ञानीहरूको लागि पुत्रद्वारा सुख पाइन्छ भन्ने यो कस्तो कुरा हो? छोरो भएर मात्रै सुख हुन्छ? छोरो भएर मात्रै सुख हुँदैन, छोरो सुपुत्र हुनुपर्छ। यो सुनेर यसै गर्छु निश्चय गरी पत्नीका साथ ताम्रवर्णी नदीको किनारमा गई। अनि त्यहाँ गएर तपस्या गर्ने विचार गरे। यस्तै प्रकारले तपस्या गर्दा गर्दै तपोनिधि तपका खानी सुदेवका 4000 वर्ष बिते। अनि हे ब्राह्मण नारद, तिनको यस्तो कठोर तपस्याले तिनी लोक काँप्न थाल्यो। भक्तवत्सल ती भक्तहरूमा प्रेम गर्ने हरि भगवान तिनको त्यो अति कठोर उग्र तपस्या देखेर हत्तपत्त गरुण बसेर भगवान उनका सामु प्रकट भइबक्स्यो। बोलो भक्तवत्सल विष्णु भगवानको जय। तम दृष्ट्वा नवजलौ जलदोपमं मुरारी दौर्दण्डै गजदावन मक्षै चतुर्भि सलक्षं मुदित मुखं सुदेव शर्मा साष्टाङ्गं नतिम करुण मुदा मुकुन्दम। श्री नारायणले भन्नुभयो, नयाँ मेघको जस्तो वर्ण भएका अर्थात् पानी पर्ने बेलाको मेघ जस्तो जगतैको रक्षा गर्ने समर्थ चारवटा हात भएका हँसिलो मुख चेहरा भएका हरिलाई सामु देखेर सुदेव शर्माले हर्षपूर्वक ती मुकुन्द भगवानलाई साष्टाङ्ग दण्डवत लम्पसार परेर लौरो जस्तो भएर ढोगिदिए। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम माहात्म्ये श्री नारायण संवादे सुदेव तपस्करणं नाम चतुर्विंश उत्सव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।